एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान, हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान। एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान, हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान, हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान। नमस्कार सबैजनालाई, राधे राधे। आज म अत्यन्तै मार्मिक एकादशीको बारेमा जानकारी प्रदान गर्नका लागि उपस्थित भएको छु। जेठ महिनामा पर्ने विशेष गरेर अपरा नाम गरेको एकादशीको व्रत कहिले रहेको छ, कहिले उपासना गर्नुपर्छ, यसको विधि के रहेको छ, कसरी उपासना गर्नुपर्छ, के गर्न हुन्छ के गर्न हुँदैन, एकादशीको नियम र हामीले हरेक एकादशीमा भगवानको पृथक पृथक नामद्वारा उपासना आराधना गर्दै आइरहेका छौँ भने यो अपरा नाम गरेको एकादशीको दिनमा भगवानको कुन नामले उपासना गर्नुपर्छ, भगवानको कुन नामले पूजा गर्नुपर्छ, यसको विधान के रहेको छ, के गर्ने के नगर्ने र व्रत गर्नका लागि हामीले कुन दिन व्रत गर्नुपर्छ, व्रत गर्नेहरूले के गर्ने, व्रत गर्न नसक्नेहरूले के गर्ने, संस्कृतको मूल पाठ सहित संक्षिप्त कथा सहित मैले यो भिडियोमा सम्पूर्ण कुराहरूको जानकारी टक्र्याउनेछु। यो भिडियो पुरा सबैले हेर्नुहोला र एकादशीको बारेमा सबैले जानकारी लिनुहोला। र व्रत गर्न सक्नुहुन्न, व्रत बस्न सक्नुहुन्न भने पनि मैले हजुरहरूलाई सम्पूर्ण कुराको जानकारी दिनेछु। व्रत गर्न सक्नेले के गर्ने, व्रत गर्न नसक्नेले के गर्ने, कसरी उपवास गर्ने, भगवानको कुन नामद्वारा पूजा गर्ने र एकादशीको दिनमा श्रवण गर्नै पर्ने। विशेष गरेर हामीले सामान्यतया कथा त सबैले सुन्छौँ, तर मूल पाठ हामीले श्रवण गरेका हुँदैनौँ। मूल पाठको त्यति नै महत्त्व हुन्छ जति हामीले कथा सुन्छौँ। कथाको भन्दा पनि अझ व्यापक महत्त्व र धेरै महत्त्व विशेषता मूल पाठको हुने भएका कारणले गर्दाखेरि यहाँहरूलाई मैले यस भिडियोमा मूल पाठ सहितको जानकारी हजुरहरूलाई टक्र्याउनेछु। पुरा भिडियो हेर्नुहोला र सबैजनाले कुन दिन एकादशी रहेछ, कसरी व्रत गर्नुपर्छ, के के गर्नुपर्छ, के गर्ने के नगर्ने र भगवानको कुन नामले पूजा गर्ने, भगवानको कसरी उपासना गर्ने, घरमा हुनुहुन्छ भने कसरी गर्ने, मन्दिरतिर हुनुहुन्छ भने कसरी गर्ने, सम्पूर्ण कुराको जानकारी हजुरहरूले पाउन सक्नुहुनेछ। सर्वप्रथम त म ढिलो नगरिकन यहाँहरूलाई जानकारी प्रदान गर्दछु। 2082 साल जेठ महिनामा कति गते रहेको छ त अपरा एकादशी। अब बिस्तारै हाम्रो चतुर्मास पनि शुभारम्भ हुँदैछ। हामीले तुलसाको बिउ राख्ने पनि भनेर हामीले सुनिरहेका छौँ र मैले यो पनि हजुरहरूलाई जानकारी दिनेछु, कुन दिन बिउ राख्नुपर्छ, कुन दिन रोप्नुपर्छ, कुन दिन सार्नुपर्छ, कुन दिन भगवान कोल्टा फेर्नुहुन्छ र कुन दिन साङ्गे गर्नुपर्छ, यो सम्पूर्ण कुराहरूको जानकारी दिनेछु। नयाँ हुनुहुन्छ भने पक्कै पनि जोडिनुहोला हाम्रो सानो परिवारमा भन्दै म सबैभन्दा पहिला अपरा एकादशीको बारेमा आज हजुरहरूलाई जानकारी दिँदैछु। आउनु सर्वप्रथम तिथिमितिको जानकारी प्रदान गरौँ। 2082 सालमा जेठको 9 गते यानि कि शुक्रबारको दिनमा अपरा नाम गरेको एकादशी रहेको छ। देशमा विदेशमा जहाँसुकै हुनुहुन्छ भने पनि मे 23, 2025 को दिनमा यहाँहरूले अपरा नाम गरेको एकादशीको उपासना, अपरा नाम गरेको एकादशीको व्रत गर्नुपर्दछ। अब विशेष गरेर व्रत गर्नेहरूले व्रत गर्नका लागि के छ त विधान, के छ उपासनाको पद्धति, के छ नियम, यो म समग्र थोरै हजुरहरूलाई पहिला जानकारी दिन्छु। दशमीको दिनबाट शुद्ध सात्विक भोजन गरेर, शुद्ध शाकाहार भोजन गरेर यहाँहरू बस्नुपर्दछ र लसुन, प्याज, माछा मासु यावत कुराहरू दशमीको दिनबाट त्याग्नुपर्दछ र शुद्ध सात्विक भएर यहाँहरू बस्नुपर्दछ। अब एकादशीको दिनमा बिहान प्रातःकालमा स्नान गर्नुपर्दछ। स्नानको नियम छ, सङ्कल्प गर्नुपर्दछ र सङ्कल्प गर्नका लागि सर्वप्रथम कुश र तिल हातमा लिने र ओम विष्णु ओम विष्णु ओम विष्णु तीनचोटि भन्ने र आज म अपरा नाम गरेको एकादशीको व्रत गर्दैछु, यसका लागि म स्नान गर्दैछु, पवित्र हुँदैछु, म यो बाहिरी शरीरलाई, पाञ्चभौतिक शरीरलाई पवित्र गराउनको लागि, पुनित गराउनका लागि, शुद्ध गराउनको लागि स्नान गर्दैछु हे भगवान भनेर भगवानलाई स्मरण गरेर स्नान गर्नुपर्दछ। अब स्नान गरिसके पश्चात अब सन्ध्योपासना आदि गायत्री मन्त्र जप्ने गर्नुभएको छ, दीक्षा मन्त्र जप्ने गर्नुभएको छ, केही जप्ने गर्नुभएको छैन भने पनि ओम नमः शिवाय यो पञ्चाक्षरी मन्त्र हजुरले 108 पटक सबजनाले जपेर आजको दिनमा अब नित्य कर्म गर्नुपर्दछ। नित्य जसको पूजा गर्ने गर्नुहुन्छ, रामको पूजा गर्नुहुन्छ, शिवजीको पूजा गर्नुहुन्छ, गणेशजीको पूजा गर्नुहुन्छ या दुर्गा भगवतीको पूजा गर्नुहुन्छ या कुनै पनि देवी देवताहरूको पूजा गर्नुहुन्छ भने पनि सर्वप्रथम पूजा गर्नुपर्दछ। नित्य कर्म नित्य पूजा छुटाउन मिल्दैन। अब पूजा गरिसके पश्चात हामीले भगवानको पृथक पृथक नाम, भगवानको पृथक पृथक स्वरूपको आराधना र उपासना गर्ने चलन गर्दै आइरहेकै छौँ। र विशेष गरेर आज रहेको यो एकादशीको दिनमा हामीले सर्वप्रथम दियो स्थापना गर्नुपर्दछ। दियो स्थापना गर्ने र दियो स्थापना गर्दाखेरि बाह्र सुते बत्ती भयो भने अत्यन्तै राम्रो मानिन्छ। त्यो भएका कारणले गर्दाखेरि यहाँहरूले सकेसम्म बाह्र सुते बत्ती बाल्नुपर्दछ र दियो बालिसके पश्चात दियोको पूजा गर्नुपर्दछ। भगवान दीपनारायणाय भनेर दियोको पूजा गर्ने अनि कलशको पूजा गर्नुपर्दछ। कलशमा वरुणादि गरेका देवी देवताहरूलाई आह्वान गरेर कलशको पूजा गर्नुपर्दछ र गणेशजीको पूजा नगरिकन हामीले एकादशीको नियम, एकादशीको व्रतलाई हामीले कहिले पनि गर्दैनौँ। त्यो भएका कारणले गर्दाखेरि गणेशजीको पनि पूजा गर्नुपर्दछ। अब कलशमा स्वस्तिक ओमकार आदि लेखेर त्यो कलशलाई सिँगारेर त्यहाँनिर आँप पिपलका पातहरू राख्ने, त्यहाँमाथि थाली राखेर अब भगवानको लक्ष्मीले सहित हुनुभएको नारायण भगवानको हामीले पूजा गर्दछौँ। ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षर मन्त्रलाई उच्चारण गर्दै गर्दै, यो द्वादशाक्षर मन्त्रलाई स्मरण गर्दै गर्दै हजुरहरूले सबजनाले भगवानलाई स्मरण गरेर यो उपासना, यो पूजा, यो आराधना गर्नुपर्दछ। अब भगवानलाई उपासना गर्ने, भगवानलाई पूजा गर्ने विधान पनि रहेको छ। आह्वान गर्नुपर्दछ सर्वप्रथम, भगवान यहाँ हुनुहोस्, यहाँ आएर विराजमान हुनुहोस्, मैले यसरी पूजा गर्दैछु, आज एकादशीको यो विशेष दिनमा हजुरको उपासना गर्नका लागि म तयार भएको छु, हे भगवान आएर विराजमान हुनुहोस् भनेर भगवानलाई स्मरण गर्नुपर्दछ र सर्वप्रथम भगवानलाई बोलाउनु पर्दछ। अब सकेसम्म सुनको प्रतिमा छ भनेदेखि सुनको प्रतिमामा पूजा गर्नुपर्छ, छैन भनेदेखि पनि एउटा पैसामा भगवानलाई प्राण प्रतिष्ठा गराएर जनै सुपारी राखेर त्यहाँनिर हामीले उपासना, त्यहाँनिर हामीले पूजा गर्ने गर्दछौँ। र भगवानको द्वादशाक्षर मन्त्र हजुरहरूले सकेसम्म 108 पटक अनिवार्य रूपमा यहाँहरू सबले जप्नुपर्दछ। ओम नमो भगवते वासुदेवाय। अब हजुरहरू व्रत बस्न सक्नुभयो भनेदेखि त यसरी पूजा गर्ने, आरती गर्ने, पञ्चामृत चढाउने, अर्घ्य चढाउने यावत विधिले पूजा गर्नुपर्दछ। अब व्रत बस्न सक्नु भएन, नियमहरूलाई पालना गर्न सक्नुहुन्न, किनभने अलि हेल्थमा समस्या छ, औषधि खानुपर्छ, विदेशमा हुनुहुन्छ, सबै थोक भनेको जस्तो भएको छैन भनेदेखि चाहिँ हजुरहरूले मात्र मूल पाठले सहित भएको कथालाई श्रवण गर्नाले सम्पूर्ण एकादशीको दिनमा व्रत गरेको फल मिल्ने भएका कारणले गर्दाखेरि मैले हजुरहरूलाई अब मूल पाठ सहितको कथाका बारेमा पनि जानकारी दिनेछु। पहिला हजुरहरूलाई म मूल पाठ सुनाउनेछु अनि मूल पाठ पश्चात हजुरहरूलाई कथा पनि म श्रवण गराउनेछु। यो मूल पाठ र कथा मात्रै श्रवण गर्नाले पनि एकादशीको व्रत गरेको, एकादशीको दिनमा पुण्य जति पनि व्रत गरेर निराहार आदि व्रत गरेर जति पुण्य मिल्थ्यो त्यति पुण्य मिल्ने भएका कारणले गर्दाखेरि यहाँहरूले प्रेम भावले पहिला म संस्कृतको पाठ यहाँहरूलाई श्रवण गराउँछु, त्यस पश्चात नेपालीमा पनि यहाँहरूलाई कथा श्रवण गराउँछु। प्रेम भावले ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै जप्दै कथा र मूल पाठ श्रवण गर्नुहोला। त्यस पश्चात र विशेष गरेर व्रत बन्न नसक्नेहरूका लागि पनि यो विशेष मूल पाठ रहेको छ। मैले मूल पाठ यहाँहरूलाई श्रवण गराउनेछु। मूल पाठ प्रेम भावले सबले सुन्नुहोला। राधे राधे। अब हामी मूल पाठमा जानेछौँ। अब हामी पहिला मूल पाठ श्रवण गर्नेछौँ। प्रेम भावले सबैले मूल पाठ श्रवण गर्नुहोला र त्यसपछि हामीले नेपालीमा कथा पनि श्रवण गराउनेछौँ। कथा पनि श्रवण गर्नुहोला। अथ ज्येष्ठ कृष्ण एकादशी कथा। युधिष्ठिर उवाच। ज्येष्ठस्य कृष्णपक्षे तु किं नामैकादशी भवेत्, श्रोतुमिच्छामि माहात्म्यं तद्वदस्व जनार्दन। श्रीकृष्ण उवाच। साधुपृष्टं त्वया राजन् लोकानां हितकाम्यया बहुपुण्यप्रदा हेषा महापातकनाशिनी। अपरा नाम राजेन्द्र अपारफलदायिनी लोके प्रसिद्धतां याति अपरां यस्तु सेवते। ब्रह्महत्यादिभूतोऽपि गोत्रहा भ्रूणहा तथा अपरापवादी च तथा परस्त्रीरसिकोऽपि च। अपरा सेवनात् राजन् विपाप्मा भवति ध्रुवं कूटसाक्ष्यं मानकूटं तुलाकूटं करोति यः। कूटवेदं पठेत विप्रः कूटशास्त्रं करोति च। ज्योतिषी कूटगणकः कूटायुर्वेदकोऽभिषक्।
कूटसाक्षी समाहेते विज्ञेया नरकौकशः। अपरा सेवनात् राजन् पापमुक्ता भवन्ति ते। क्षत्रियः क्षात्रं धर्मं यस् त्यक्त्वा युद्धान् पलायते स याति नरकं घोरं स्वीयधर्म बहिष्कृतः। अपरा सेवनात् राजन् पापं त्यक्त्वा दिवं व्रजेत् विद्यामधीत्य यः शिष्यो गुरुनिन्दां करोति वै। महापातकं युक्तोऽपि निरयं याति दारुणम् अपरा सेवनात् सोऽपि सद्गतिं प्राप्नुयान्नरः। अपरा महिमानं तु शृणु राजन् वदाम्यहं पुष्करत्रितये स्नात्वा कार्तिक्यां यत्फलं लभेत्। गयायां गङ्गायां पिण्डदानेन पितॄणां तृप्तिदो यथा सिंहस्थिते देवगुरौ गौतमी स्नानतो नरः। यत्फलं सममाप्नोति कुम्भे केदारदर्शनात् बदर्याश्रमं यात्रायां तत्तीर्थसेवनादपि। यत्फलं समवाप्नोति कुरुक्षेत्रे रविग्रहे गजाश्वहेमदानानि यज्ञे कृत्स्नसुवर्णदः। यत्फलं समवाप्नोति ह्यपराया व्रतान्नरः। अर्धप्रसूतां गां दत्त्वा सुवर्णं वसुधां तथा नरस्ततं फलमाप्नोति अपराव्रतसेवनात्। पापद्रुमं कुठारोऽयं पापेन्ध नदवानलः। पापान्धकारसूर्योऽयं पापसारङ्गकेसरी बुद्बुदा इव तोयेषु पुत्तिका इव जन्तुषु जायन्ते मरणायैव एकादश्या व्रतं विना। अपरां समुपोष्यैव पूजयित्वा त्रिविक्रमम्। सर्वपापविनिर्मुक्तो विष्णुलोकं व्रजेन्नरः। लोकानां च हितार्थाय तवाग्रे कथितं मया। पठनात् श्रवणाद् राजन् सर्वपापैः प्रमुच्यते। इह लोके सुखं भुक्त्वा स्मृत्वा मृत्वा सत्यपुरे वसेत्। जय जय श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुन संवादे ज्येष्ठकृष्णैकादश्य अपरा महात्म्यम्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्ण कन्हैयालालको एकादशी भगवानको, सच्चिदानन्द भगवानको। अब हामी प्रेम भावले कथा श्रवण गर्नेछौँ। ज्येष्ठस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेत्, श्रोतुमिच्छामि माहात्म्यं तद्वदस्व जनार्दन। आज भगवान हस्तिनापुरमा भगवान कृष्णजी र युधिष्ठिर महाराजजीका बीचमा संवाद चल्दैछ। यही संवादका बीचमा भएका प्रसङ्गलाई एकादशीको महात्म्यका रूपमा वर्णन गर्नुभएको छ। भगवान युधिष्ठिरजीले सोध्नुहुन्छ भगवान कृष्णजीलाई, ज्येष्ठस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेत्। हे भगवान, ज्येष्ठ महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको नाम के हो? श्रोतुमिच्छामि माहात्म्यं तद्वदस्व जनार्दन। हे जनार्दन, हे भगवान, श्रोतुमिच्छामि, म त्यस्तो कथा श्रवण गर्न चाहन्छु। के छ त्यसको महात्म्य? ज्येष्ठ महिनामा कृष्ण पक्षमा पर्ने एकादशीको नाम के हो? कसरी विधिले, कुन विधिले उपासना गर्नुपर्छ? त्यो एकादशीको व्रत गर्नाले कस्ता कस्ता पुण्यात्माहरू, कस्ता कस्ता भक्तहरूले सद्गति प्राप्त गर्दछन्? किन गर्नुपर्दछ एकादशीको व्रत? के फल प्राप्त हुन्छ? कसले गरेका थिए? सोध्नुहुन्छ। आज भगवान कृष्णजीले हस्तिनापुरमा राजा युधिष्ठिरलाई बताउन लाग्नुभयो। श्रीकृष्ण उवाच, साधु पृष्ठं त्वया राजन् लोकानां हितकाम्यया। हे राजन, हे युधिष्ठिर, हजुरले सम्पूर्ण मनुष्यहरूको कल्याण गर्ने इच्छाले यो कुरा सोध्नु भएको छ। साह्रै म खुसी भएको छु, म प्रसन्न भएको छु।
बहुपुण्यप्रदा हेषा महापातकनाशिनी, सबैभन्दा धेरै धेरै पुण्य प्रदान गर्नेवाला, महापातकनाशिनी, सम्पूर्ण पापहरूलाई नाश गर्नेवाला, सम्पूर्ण तापहरूलाई नाश गर्नेवाला त्यस्तो एकादशी रहेकी छिन्। म हजुरलाई त्यो सुनाउँछु। अब भगवान कृष्णजीले महाराज युधिष्ठिर महाराजलाई यो अपरा एकादशीको महात्म्य श्रवण गराउन थाल्नुभयो। भन्नुहुन्छ, अपरा नाम राजेन्द्र अपार फलदायिनी। कस्तो छ त भन्दा अपरा नाम गरेको एकादशी पर्नुहुन्छ, अपार फलदायिनी। कस्तो हुनुहुन्छ भन्दा अपार फल दिनेवाली हुनुहुन्छ। लोके प्रसिद्धतां याति अपराम यस्तु सेवते। जसले अपराको दिनमा व्रत गर्नुहुन्छ, जसले उपासना गर्नुहुन्छ भने त्यो मनुष्यले संसारमा प्रसिद्धि त पाउँछ, प्रसिद्धताम लोके प्रसिद्धताम याति, यो लोकमा पनि प्रसिद्ध हुन्छ। अपराम यस्तु सेवते, र यो लोकमा पनि कीर्ति फैलन्छ, सबैतिर राम्रो हुन्छ र परलोक पनि राम्रो हुन्छ। ब्रह्महत्या विभूतोपि गोत्रहा भ्रूणहा तथा, ब्रह्म हत्या गरेको छ, गोत्र हत्या गरेको छ, गर्भन हत्या गरेको छ, सधैँ अर्काको निन्दा गर्छ, परापवादी च तथा परस्त्री रसिकोपि छ, सधैँ अर्काकी नारीहरूमा आँखा लगाउँछ भनेदेखि यी आदि जति पनि पापहरू गरेको छ भने पनि यो अपरा एकादशीको व्रत गर्नाले त्यो सारा पापहरू नष्ट हुन्छ भन्दै हुनुहुन्छ। अपरा सेवनात् राजन विपापमा भवति ध्रुवम, ध्रुवम निश्चयनम, निश्चय नै सत्य हो। यदि यो अपरा एकादशीको विधिपूर्वक व्रत गर्यो भने, विधिपूर्वक उपासना गर्यो भने, विधिपूर्वक व्रतलाई धारण गर्यो भने सम्पूर्ण पापहरू नष्ट हुन्छ। कूट साक्ष्यम मानकूटम, अब सधैँ झुटोको साथ दिएको छ, झुटो बोल्छ, झुटो गरेको छ, सम्पूर्ण कुराहरू झुटोमा व्यापार गरेको छ भने पनि सब कुराहरू नष्ट हुन्छ यो अपरा एकादशीको व्रत गर्नाले। अपरा सेवनात् राजन पाप मुक्ता भवन्ति ते, ती सबैजना पापबाट मुक्त हुन्छन्। यस्तो अपरा एकादशीको व्रत छ है। अब ब्राह्मणले गर्नुपर्ने कर्म गरेको छैन, दान यज्ञ गर्नु, यज्ञ गर्ने, गाउने, पढ्ने पढाउने, दान लिने, दान दिने यी आदि कर्म ब्राह्मणले गरेको छैन। क्षेत्री भएर जन्मेर क्षेत्रीले गर्नुपर्ने कर्म गरेको छैन, वैश्यले गर्नुपर्ने कर्म गरेको छैन, जुनसुकै वर्णमा छ उसले आफूले गर्नुपर्ने कर्म गरेको छैन र त्यसको दोषका कारणले गर्दाखेरि उसले अनेक प्रकारका भोगहरू भोग्नुपर्ने बाध्य भएको छ भने पनि ती सारा दोषहरू पनि जान्छ। यहाँ भन्दै हुनुहुन्छ, महापातकयुक्तोपि निरयं याति दारुणम् अपरा सेवनात् सोऽपि सद्गतिं प्राप्नुयान् नर। अब गुरु निन्दा गर्नेवाला, गुरुको अपमान गर्नेवाला यस्ता सबै नरक जान्छन् भनेर वर्णन गरिएको छ। तर यदि अपरा एकादशीको दिनमा व्रत गर्यो भने, अपरा एकादशीको उपासना गर्यो भनेदेखि नरक जान पर्दैन। अपरा महिमानं तु शृणु राजन वदाम्यहम्। हे राजन, म हजुरलाई बताउँछु, सावधान भएर सुन्नुहोस्। पुष्कर आदिमा गएर स्नान गर्दाखेरि, कार्तिक महिनामा गएर स्नान गर्दाखेरि जति फलहरू मिल्छ, कार्तिकमा नुहाएको स्नान गरेको फलभन्दा पनि विशेष यो अपरालाई सेवा गर्नाले, अपराको दिनमा उपासना व्रत गर्नाले त्यो फल मिल्छ। गङ्गायाम पिण्डदानेन पितॄणां तृप्तिदो यथा, जसरी गङ्गादिमा गएर पिण्डदान गर्दाखेरि पितृहरू तृप्त हुन्छन्, त्यसै गरी यो एकादशीको दिनमा पनि जल प्रदान गरेर एकादशीको उपासना गर्नाले सारा पितृहरू तृप्त हुन्छन्। र सिंहस्थिते देवगुरौ, अब सिंह राशिमा देवगुरु रहँदाखेरि स्नान गरेको जति पुण्य मिल्थ्यो, गौतमीमा गएर स्नान गर्नाले जति फल मिल्थ्यो त्यति फल चाहिँ केवल केवल यो अपरा एकादशीको व्रत गर्नाले मिल्छ। यत् फलं सममाप्नोति कुम्भे केदार दर्शनाद। अब कुम्भमा गएर स्नान गरेको फल पनि यो एकादशीमा यो एकादशीको व्रत गर्नाले मिल्छ है। फेरि भन्दै हुनुहुन्छ केदारनाथ आदिको, बद्री आश्रमहरू आदिको चाहिँ दर्शन गरेको फल पनि यही एकादशीमा गरेको व्रतले मिल्छ। यत् फलं सममाप्नोति कुरुक्षेत्रे रविग्रहे, सूर्यग्रहण भएको बेलामा कुरुक्षेत्रमा आदि, कुरुक्षेत्र आदि पुण्यभूमिमा गएर स्नान आदि गरेको पुण्य पनि केवल यो एकादशीको व्रत गर्नाले मिल्छ। यहाँ यति धेरै बताउनु भएको छ। सम्पूर्ण जहाँसुकै गएर स्नान गरेको भन्दा पनि विशेष फल मिल्ने भएका कारणले गर्दाखेरि सारा पापहरूलाई, सारा कल्मषहरूलाई, जन्म जन्मान्तरको पापहरूलाई सबैलाई नष्ट गर्ने भएको हुनाले यो एकादशीको विशेष महत्त्व छ। जायन्ते मरणायैव एकादश्यां व्रतं विना अपरां समुपोष्यैव पूजयित्वा त्रिविक्रमम्। अब यहाँ भगवान कसको पूजा गर्नुपर्छ त भन्दा त्रिविक्रम भगवानको पूजा गर्नुपर्छ। ओम नमो भगवते वासुदेवाय भनेर लक्ष्मीले सहित हुनुभएको नारायण भगवानको पूजा गर्नुपर्छ, त्रिविक्रम भगवानको पूजा गर्नुपर्छ। सारा पापहरू नष्ट होस् भनेर यो एकादशीको जसले नियमका साथमा उपासना गर्नुहुन्छ भने अन्तिममा सर्वपाप विनिर्मुक्तो विष्णुलोकं व्रजेन्नर लोकानां च हितार्थाय तवाग्रे कथितं मया। भगवानले भन्दै हुनुहुन्छ, हे युधिष्ठिर राजन, मैले सारा लोकको हितको लागि तवाग्रे कथितं मया, मैले तपाईँको अगाडि कहेँ, यो कथा बताएँ। यो कथा जसले श्रवण गर्नुहुन्छ भने पनि अब पठनात् श्रवणात् राजन सर्वपापैः प्रमुच्यते, पढ्यो भने मात्रै, श्रवण मात्रै गर्यो भने पनि सर्वपापैः प्रमुच्यते, सम्पूर्ण पापहरू नाश हुन्छ। र इहलोके सुखं भुक्त्वा स्मृत्वा सत्यपुरे वसेत्, र यो लोकमा पनि सुख समृद्धि सम्पूर्ण कुराहरू भोगेर अन्तिममा परलोकमा गएर पनि सत्यपुरमा गएर बस्न पाउँछ भनिकन अहिले भविष्य पुराणमा वर्णन गर्नुभएको कृष्ण र अर्जुनको संवादका बीचमा वर्णन भएको यो अत्यन्तै मार्मिक जुन भगवान कृष्णजीले युधिष्ठिर राजालाई बताउनु भएको अलौकिक कथा हामीले पनि अपरा एकादशीको महात्म्यलाई यथामतिले हामीले पनि विभिन्न सामाजिक सञ्जालहरूका माध्यमबाट टिकटक, फेसबुक, युट्युब आदिबाट हामीले पनि श्रवण गरेका छौँ। मैले यो भिडियो हजुरहरूलाई अगाडि नै जानकारी दिँदैछु, किन भन्दा हजुरहरूले सकेसम्म अगाडि नै थाहा पाउनुहोस्, किनभने व्रत कुन दिन बस्ने, अघिल्लो दिन बस्ने, भोलिपल्ट बस्ने, पर्सिपल्ट बस्ने, यहाँ धेरै कन्फ्युजहरू हुन्छ। एउटाले एउटा कुरा भन्नुहुन्छ, अर्कोले अर्को कुरा भन्नुहुन्छ। त्यो भएर हजुरहरूलाई सकेसम्म हामीले जानकारी आधिकारिक रूपमा जानकारी दिने कोसिस गरिरहेका छौँ। त्यो भएर हजुरहरूलाई हामीले अगाडि नै यो भिडियोहरू राखेका छौँ, हजुरहरूले हेर्नुहोला। र एकादशीको दिनमा पनि फेरि पनि यो भिडियोको एकचोटि हेरेर हजुरहरूले कथा पनि श्रवण गर्नुहोला, मूल पाठ पनि श्रवण गर्नुहोला। बुझ्नु भएन भने पनि मूल पाठको अत्यन्तै ठुलो महत्त्व रहेको छ। अब व्रत गर्न नसके पनि, व्रत बस्न नसके पनि यो पाठ र कथा मात्रै श्रवण गर्नाले पनि यहाँ प्रष्ट भन्नुभएको छ, पठनात् श्रवणात् राजन सर्वपापैः प्रमुच्यते। पढ्यो भने मात्रै, श्रवण मात्रै गर्यो भने पनि सम्पूर्ण पापहरू नाश गर्न सक्ने वाली यस्ती अपरा एकादशीलाई कोटि कोटि बारम्बार नमन गर्दै हजुरहरू सबैजनालाई अपरा एकादशीको व्यापक शुभकामना व्यक्त गर्दै म ज्योतिष पण्डित जीवन न्यौपाने हजुरहरू सबैसँग बिदा हुन्छु। केही जिज्ञासा छ, केही प्रश्नहरू छ, केही सोध्ने इच्छामा हुनुहुन्छ भनेदेखि हजुरहरूले सोध्न सक्नुहुनेछ भन्दै म बिदा हुन्छु। हजुरहरू सबैको दिन शुभ रहोस्। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो सानो परिवारमा जोडिनुहोला। कता कताबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, सबैजनाले ओम नमो भगवते वासुदेवाय कमेन्ट लेख्नुहोला र ओम नमः शिवाय लेख्नुहोला। र त्रिविक्रम भगवानको साथमा लक्ष्मीले सहित हुनुभएको नारायण भगवानको पनि उपासना गरेर यो अपरा एकादशीको व्रत सके बस्नुहोला, नसके पनि कथा श्रवण गर्नुहोला भन्दै म बिदा हुन्छु। सबैको दिन शुभ रहोस्। जय तुलसी माता।